सो वाट्सअप गाइज, के छ तपाईँहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला तपाईँहरू। म जस्तै म पनि सन्चै नै छु। अनि के कस्तो चल्दैछ? अब जाडो नि बढ्दैछ होइन, चिसो हिजो अस्तिबाट झन् धेरै बढिरहेको छ अहिले। सो न्यानो न्यानो लुगा लाएर हिँड्नु होला, बाइकमा हिँड्दा त झन् नेसेसरी नै भइहाल्यो। अनि आजको भिडियोको सिन चाहिँ के छ भन्दाखेरि आज चाहिँ समथिङ न्यू होइन, केही नयाँ कुरा चाहिँ आउनेवाला छ। सायद तपाईँहरूले भिडियोको टाइटलमा हेरेर थाहा भइसक्नु भयो होला, मैले टाइटलमा राखेँ होला। सो नयाँ कुरा चाहिँ के हो भन्दाखेरि एउटा नयाँ मोबाइल आउँदैछ आज। मेबी मेरो लागि पनि हुनसक्छ अथवा अरूको लागि पनि हुनसक्छ होइन। सो त्यो थाहा पाउनको लागि चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। अनि आज मोबाइलको अनबक्सिङ गर्ने प्लान छ मेरो, मेबी कम्प्लिट हुनसक्छ अथवा हुन सक्दैन होइन। अब हेरौँ, सकेसम्म म अनबक्सिङ आफै गर्छु, नत्र भनेदेखि यहाँ कम्पनीमा के अरे पसलमा गएर किन्दाखेरि उनीहरूले नै आफैले खोलेर सबै सेटअप गरेर दिन्छ होइन। म चाहिँ अब पहिल्यै नगर्नु भनेर माग्छु। सो सायद दिन्छ कि दिँदैन हेरौँ, दियो भने अनबक्सिङमै गर्छु। अनि अर्को कुरा भनेको चाहिँ आजकल नेपालमा के भइरहेछ भन्ने कुरो मलाई आफैले बुझ्न सकेको छैन कि। किन भन्दाखेरि नेपालमा आजकल धेरै नै ओहो हिँडाइ त खतरा छ त हो दाइको। म के भन्दै थिएँ, नेपालमा आजकल धेरै नै एक्सिडेन्टहरू भइरह खबरहरू सुन्न पाइन्छ होइन। यहाँ एक्सिडेन्ट भयो, यता गाडी पल्ट्यो, उता गाडीले मान्छे हान्यो, उता के भयो के भयो भन्ने कुराहरू धेरै सुन्न पाइन्छ आजकल। सो त्यो सुन्दा चाहिँ कस्तो अब नरमाइलो टाइपको फिल हुन्छ कि होइन। अब किन भन्दाखेरि त्यो ठाउँमा भोलि पर्सि हामी पनि हुन सक्छौँ होइन, अहिले अरू भएको ठाउँमा। त्यही भएर यो कुरा चाहिँ म किन गर्दैछु भन्दाखेरि म हिजो कलङ्कीको रुट हुँदै होइन, कलङ्कीबाट यता बल्खु आउँदै थिएँ। त्यहाँ बिच बाटोमा आउँदा आउँदै मैले एउटा एकदम ठुलो भिड देखेँ कि मान्छेहरूको टन्नै, अनि बाइकहरू टन्नै रोकिरहेको थियो, अनि मान्छेहरू पनि टन्नै बसिरहेको थिए, पुरै रोडको बिचमै जमात लाएर बसिरहेको थिए। अनि के भएर छ भनेर यसो हेर्न गएँ है। त्यहाँ जाँदाखेरि बल्ल मलाई थाहा भयो कि त्यहाँ एक्सिडेन्ट भएर रहेछ कि। एक्सिडेन्ट पनि सानोतिनो होइन, एकदम ठुलै एक्सिडेन्ट भएर रहेछ। अब म पुग्दाखेरि एक्सिडेन्ट चाहिँ भइसकेको थियो, मैले लाइभ देखाएको चाहिँ होइन। तर त्यहाँ बिचमा एकजना केटी मान्छे होइन लडेर रगत छादेर अन the spot death भएको रहेछ कि। मेबी अब गाडीले हाने हो अथवा बाइकले हाने हो, त्यो चाहिँ मैले थाहा पाइनँ। त्यहाँ गएर सोधेको सबैजनाले म पनि भर्खर आएको, म पनि भर्खर आएको भनेर त्यो कुरा चाहिँ मैले पत्ता लगाउन सकिनँ। त्यो ठाउँमा फेरि कस्तो छ भन्दाखेरि त्यो कलङ्कीदेखि बल्खुको बिचको रोडमा अथवा त्यो रिङ रोड हो नि त, त्यो रिङ रोडको त्यो हाइवे हो, त्यहाँनिर त अब गाडीहरू एकदम हाई स्पिडमा कुदिरहेको हुन्छ, बाटो ठुलो छ अनि एकदम स्पिडमा कुदिरहेको हुन्छ। अनि त्यो ठाउँमा त्यति बिचमा न त मैले अहिलेसम्म एउटा यो जेब्रा क्रसिङ नै देखाएको छु होइन, न त त्यहाँनिर मैले यो स्काई ब्रिज नै देखाएको छु कि यो कलङ्कीदेखि बल्खुसम्मको रोडमा। र स्काई ब्रिज त छैन रे, ठिकै छ होइन, तर एउटा जेब्रा क्रसिङ त बनाउन सकिन्छ नि होइन, त्यतिसम्म त गर्न सक्छ नि हाम्रो सरकारले। सो अब त्यसमा गल्ती अब कसको भन्ने कसको भन्ने, अब मान्छेहरूलाई मान्छेको गल्ती भनौँ भनेदेखि अब मान्छेले हिँड्नको लागि भनेर जेब्रा क्रसिङ पनि छैन होइन, त्यो नभएपछि मान्छेले जहाँ पाए त्यहीँबाट बाटो काट्नु परिगयो, न त स्काई ब्रिज नै छ। अनि अब गाडीको गल्ती भनौँ भनेदेखि उनीहरू पनि अब आफ्नै तालमा हिँडिरहेको हुन्छन् होइन। अब मान्छेहरू कहिलेकाहीँ फुत्त बाटो काट्न आइपुग्दाखेरि अब उनीहरूले ब्रेक लाउन भ्याउँदैन अथवा कन्ट्रोल गर्न मुस्किल पर्छ नि त गाडीलाई अथवा बाइकहरूलाई पनि। सो अब त्यहाँ गाडीलाई दोष दिने कुरा नै भएन होइन। अब कसलाई दिने के दोष? अब सरकारलाई दोष दिउँ भनेदेखि अब जे कुरामा नि सरकारलाई देखायो भन्ने जस्तो कुरा हुन्छ। अब दोष कसको भनेर पत्ता लगाउनै मुस्किल पऱ्यो क्या। सो अब दोष खोज्नुभन्दा पनि होइन, आफै नै सावधान भएर हिँड्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई होइन। अब सबैले आफ्नो तर्फबाट होइन हुने जति अब गाडीवालाले अब राम्रोसँग चारैतिर हेरेर गाडी चलाउने होइन, ओभर स्पिडमा नहाँक्ने, अनि बाटो काट्ने मान्छेले पनि अब यसो जेब्रा क्रसिङ छ भने जेब्रा क्रसिङबाट मात्र काटिदिने, नत्र भनेदेखि अब बाटो खाली भएको बेलामा यसो दायाँ बायाँ हेरेर काट्नु पऱ्यो। अनि अर्को भनेको यो हाम्रो सरकारले पनि यो नभएको स्काई ब्रिज अथवा जेब्रा क्रसिङ एउटा चाहिँ राखिदिन सक्छ कि होइन। त्यति गऱ्यो भनेदेखि के राहत हुनसक्छ। यो कुरालाई छोडिदिउँ होइन। अनि आज चाहिँ मोबाइल आउँदैछ। कुन मोबाइल भनेर सोचिराख्नु भएको होला तपाईँहरूले। मोबाइल चाहिँ अहिले रिसेन्टली लन्च भएको नेपालमा एमआईको रेडमी नोट 8 प्रो भन्ने वाला मोबाइल लिने विचार छ होइन। अनि त्यसको एमआरपी चाहिँ अब भेरिएन्ट अनुसार छ होइन। भेरिएन्ट अनुसार भन्नाले अब नेपालमा तिनवटा मात्र भेरिएन्ट एभाइलेबल छ। एउटा भनेको 6/64 वाला, अर्को भनेको 6/128, अनि अर्को चाहिँ 8/128। अनि अहिले चाहिँ 8/128 वाला पनि बजारमा चाहिँ एकदम ऊ नै छ कि भनेको एभाइलेबल नै छैन, कहीँ पनि भेटिँदैन। अहिले अस्ति नै सुरुमा एकचोटि आएको थियो, त्यसपछि अहिले पुरै ठ्याप्पै सर्टेजै भएको छ। त्यो पनि किन हो I don't know है, रिजन थाहा भएन मलाई नि। अब धेरै बिक्न थाल्यो भनेर हो कि। अनि अब त्यो पाइएसम्म त्यही 8 जिबीवाला भेरिएन्टै लिने हो। त्यसको एमआरपी 33,000 छ। त्यो पाइएन भनेदेखि 6 जिबीवाला भेरिएन्ट लिनुपर्ने छ 30,000 वाला। अनि अब त्यसमा हल्का यताउता डिस्काउन्ट गरेर 29,500सम्म त आउँछ होला।
So hello guys, this is my new phone. हेर्नुहोस् राम्रोसँग, नाम पढ्न गाह्रो छ भनेदेखि अलि अगाडि ल्याइदिन्छु। यो चाहिँ मेरो नयाँ phone, this is Redmi Note 8 Pro. भर्खरै नेपालमा लन्च भएको धेरै भएको छैन, त्यस्तै कति 1-1.5 महिना भयो होला होइन। अनि यसको नेपालमा एमआरपी भनेको चाहिँ 30,000 छ। सो यो चाहिँ 6 GB 128 GB variant हो। नेपालमा चाहिँ तिनवटा भेरिएन्ट मात्र एभाइलेबल छ। एउटा भनेको 4/64 वाला, एउटा 6 र 128, अनि अर्को भनेको 8 128 GB वाला हो। अनि 8 128 वाला चाहिँ अहिले नेपालमा खासै एभाइलेबल छैन। सुरुमा आएको थियो त्यति बेला अब मोबाइल थियो, पैसा थिएन। अहिले पैसा छ, मोबाइल भएन। लास्टमा गएर अनि 6 GB वाला लिएको छौँ हामीले। अनि हामीले यसो रिभ्यूहरू हेरेको, रिभ्यू हेर्दाखेरि यो 6 GB र 8 GB मा खासै फरक छैन, डिफ्रेन्स छैन भन्ने थाहा पाएर अनि यो लिँदैछौँ हामी अहिले चाहिँ। अब यसको आज अनबक्सिङ गर्छौँ हामी। This is the first unboxing video on this channel.
We both have thoughts of leaving when thoughts get thrown around, but we keep going on believing, and on and on till we're all cried out, 'cause we don't feel like throwing it all away.
So यसमा चाहिँ चारवटा क्यामेरा रहेछ। सो पिक्चरहरू नि खतरा खतरा आउँछ। अब तपाईँहरूले मेरो तलपट्टि त्यहाँ हेर्नुहोस्, इन्स्टाग्राम आइडी आइरह होला, त्यसमा फलो गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको अनबक्सिङ सुरु गरौँ। So this is my knife. आजको लागि चक्कु यही हो अनबक्सिङ गर्ने कुरा। हैट, साह्रो छ त यार,
तल छिर न।
हातैले चक्कुभन्दा मेरो हात बलियो र।
टेक्निकल गुरुजीको याद आयो, मरि मरि फुटाएको थियो बेन्डेज गरेर।
So now it's going to open. यहाँभित्र एउटा यो ऊ रहेछ, कागज रहेछ। यहाँभित्र चाहिँ पक्कै पनि
लाल पूर्जा हो यो मोबाइलको।
फोन केस होला। कडा छ त यार, च्यात्तेला भन्ने डर पो छ त। निस्किन यस्तो गाह्रो मान्छ, भित्र कस्तो छ होला। So this is the ट्रान्सपरेन्ट फोन केस, यो चाहिँ मोबाइलमा हाल्दाखेरि पछाडिबाट क्लियर देखियोस् भनेर होला सायद। अब चाँडै मैलो हुन्छ तर यो अरू अब मेन त हामीलाई यो वा this is the main phone. अहिले यसलाई यता राखौँ, यहाँभित्र के के छ हेरौँ पहिला। सो यो चाहिँ 18 वाटको fast charging type C cable रहेछ।
18 वाटको फास्ट चार्जिङ।
So this is not bad. यो चाहिँ टाउको, यो चाहिँ 5 भोल्टको रहेछ होइन, यो फास्ट चार्जिङ चार्जर हो। सो अब मोबाइलको हेर्दाखेरि लुक्स चाहिँ राम्रै छ, कलर नि दामी छ है, व्हाइट कलर, ग्रेडियन्ट चाहिँ पुरै टल्किनेवाला रहेछ कि है।
We don't feel like it.
यसमा चाहिँ अहिले MIUI 10 नै रहेछ, MIUI 11 को अपडेट आउनै बाँकी छ। अहिले वाइफाई अन जोडिसके चाहिँ आउँछ। So choose language, choose region, अहिले इन्डिया गरिदिउँ।
But this time it's not about escaping. We don't feel like it.
So finally phone चाहिँ ओपन भइसकेको छ। अब यहाँभित्र स्लाइड गरौँ। सो भित्र अब एपहरू, यो भित्रको बारेमा अहिले कुरा गरौँला। अहिले चाहिँ यसमा यहाँ तल एउटा स्पिकर छ, चार्जर टाइप सी भइहाल्यो, अनि यो 5 mm ज्याक लाग्ने रहेछ। यता माथि नोइज सेन्सरहरू छ। अब क्यामेरा चारवटा मैले भनिसकेँ अघि नै। सो मलाई अरूभन्दा नि यो पछाडिको कलर चाहिँ राम्रो लाग्यो, ग्रेडियन्टवाला रहेछ। म त व्हाइट भनेर पुरै व्हाइट मात्र होला जस्तो सोचेँ, तर ग्रेडियन्टवाला व्हाइट रहेछ, राम्रै छ। अब यसको बिल्ड क्वालिटीको कुरा गर्दा चाहिँ अब छेउछेउमा यो प्लास्टिक बडी जस्तो लाग्यो मलाई, टल्किन त टल्किरह तर प्लास्टिक बडी हो यो। अर्को भनेको यहाँनिर अब एउटा लक बटन भइहाल्यो, भोल्युम बटन छ यहाँ दुईवटा, अनि अरू खासै केही छैन वरिपरि। अनि यहाँनिर चाहिँ सिम कार्ड ट्रेहरू दुईवटा छ है, एउटा यहाँ सिम कार्ड ट्रे, एउटा मेमोरी कार्ड ट्रे, दुईवटा छुट्टै छुट्टै छ। यसको निकाल्ने यहाँ छ, यहाँ छैन।
यहाँ छ दाइ, यहाँ दाइ।
We don't feel like it. 'Cause we don't feel like throwing it all
so guys अब यसको बारेमा यति नै होइन, भित्रको अब यो प्रोसेसर सोसेसरको कुरा मलाई खासै जानकारी छैन। मैले यो एकदम जेन्युन रिभ्यू दिउँ लागेको चाहिँ होइन, जस्ट मैले यो नयाँ मोबाइल आएको भएर तपाईँहरूलाई देखाउनलाई होइन, कस्तो मोबाइल रहेछ भनेर देखाउनको लागि खिचेको हो। अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ। भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। स्टे ट्युन होइन, भिडियोलाई माया गर्दै रहनु होला। So okay, good bye, see you in next video. एकछिन एकछिन एकछिन, अब यो मोबाइल मैले सबैको मोबाइलको बारेमा त भने तपाईँहरूलाई, अब मोबाइल कसको हो भनेर भन्नै बाँकी छ। मोबाइल त मेरै हो, तर यहाँ एकजना बाटोमा हिँड्दा हिँड्दा एकजना गरिब एउटा साथी भेट्यो है, बिचरो अब हिजो भर्खरै मोबाइल हरायो भनेर पीडा पोख्दै आयो। त्यही भएर माया लागेर म चाहिँ यो मोबाइल उसलाई गिफ्ट दिँदैछु आज। So this is for you, अनि म चाहिँ ह्यान्डओभर गर्दैछु उसको लागि।
Thank you.
अरू पनि अब यहाँ चार्जर यहाँ छ, यो राम्रोसँग यो ख्याल गर्नु।
सबै।
अझ मसँग एउटा यहाँ ब्लुटुथ स्पिकर पनि छ, यो पनि दिँदैछु। यो चाहिँ त्यहाँ ब्लुटुथ अन गर्ने अनि यता पनि अन गर्ने, अनि मात्र बज्छ नि, फेरि त्यसै बज्दैन। This is for fun होइन, मोबाइल चाहिँ खासमा उसैले किनेको हो। सो मोबाइल चाहिँ मलाई राम्रै लाग्यो होइन। अब मैले पहिला रेडमी नोट 6 प्रो चलाइरहेको थिएँ, अहिले पनि त्यही चलाइरहेको छु। अनि उसले चाहिँ रेडमी नोट 7 प्रो किनेको थियो, त्यो चाहिँ अब अनफर्चुनेटली होइन मोबाइल हरायो। त्यो हराइसकेपछि अब बिचरासँग मोबाइल थिएन, अनि अहिले भर्खर यो मोबाइल किनेको। सो आजको लागि भिडियो यति नै। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। So see you in next video. Have a nice day. Tata, bye bye.